यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 3 नम्बर प्रदेशका भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई बर्खास्त गर्ने तयारी, पार्टी नेतृत्वसँग छलफल गर्न मुख्यमन्त्री पौडेल काठमाडौँमा।
राष्ट्रिय परिचय पत्र छपाई सुरु। पहिलो चरणमा 5 थर जिल्ला र केन्द्रीय निकायका उच्च अधिकारी र कर्मचारी सहित 1,17,000लाई वितरण गरिने।
तिहारमा हुने आपराधिक घटना नियन्त्रण गर्न प्रहरीको उच्च सतर्कता, तिहारलाई सभ्य रूपमा मनाउन प्रहरीको अनुरोध।
बुटवल ब्लास्टर्सको पराजयसँगै पीपीएल रोचक मोडमा, छवटै टोली शीर्ष स्थानमा पुग्ने सम्भावना कायमै।
र नेता किमले चाँडै नै दक्षिण कोरियाको भ्रमण गर्ने, दुवै देशको सम्बन्ध थप मजबुत बन्दै।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रदेश नम्बर 3 का भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई बर्खास्तको प्रक्रिया सुरु गरिएको छ। मुख्यमन्त्री डोरमणि पौडेलले मन्त्री परिषदका अन्य मन्त्रीहरूसँग सल्लाह गरेर बर्खास्तको प्रक्रिया सुरु गर्नुभएको हो। एक मन्त्रीका अनुसार मन्त्री स्थापितलाई बर्खास्त गर्न पार्टी नेतृत्वसँग मुख्यमन्त्री पौडेलले छलफल सुरु गर्नुभएको छ। काठमाडौँ आउनुभएका मुख्यमन्त्री पौडेलले पार्टी नेतृत्वसँग सल्लाह लिएर बर्खास्तको प्रक्रिया अघि बढाउने तयारी भएको ती मन्त्रीले जनता टेलिभिजनलाई जानकारी दिनुभएको छ। मन्त्री स्थापितले बुधबार बसेको मन्त्री परिषद बैठकमै मुख्यमन्त्री पौडेलसहित मन्त्री परिषदका सदस्यहरूसँग अशिष्ट व्यवहार गर्नुभएको जनाइएको छ। बैठक औपचारिक रूपमा सकिएपछि समय माग्दै मन्त्री स्थापितले मुख्यमन्त्री पौडेललाई अशिष्ट भाषामा गालीगलौज गर्नुभएको बैठकमा सहभागी एक मन्त्रीले बताउनुभयो। मन्त्री स्थापित र मुख्यमन्त्री पौडेल बीच पहिलेदेखि नै दूरी बढ्दै आएको थियो। लगातार मन्त्री स्थापितले अनुचित व्यवहार गरेपछि मुख्यमन्त्री पौडेलले नै एउटै मन्त्री परिषदमा दुवैजना अटाउन नसकिने बेहोरा पार्टी नेतृत्व सामु पुर्याउनु भएको छ। पछिल्लो समय मन्त्री स्थापितले ह्यासट्याग मिटुको आरोप समेत खेप्दै आउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी 4 दिने कतार भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा कतारसँग महत्त्वपूर्ण दुई विषयमा सम्झौता भएको छ। नेपाल र कतार बीच कूटनीतिक, सरकारी र विशेष राहदानी वाहकलाई प्रवेशाज्ञा बिना आवत जावतको सहजीकरण गर्ने विषयमा सहमति भएको छ। त्यसैगरी कृषि तथा खाद्य सुरक्षामा दुई देशबीच सहयोग आदान प्रदान सम्बन्धी अर्को समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। यसबाहेक राष्ट्रपति भण्डारी कतार फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभएको थियो। कतारका अमीरको निमन्त्रणामा कतार भ्रमणमा निस्कनुभएकी राष्ट्रपति भण्डारीले विभिन्न कार्यक्रममा सहभागिता जनाउनुका साथै विशिष्ट भेटवार्ता समेत गर्नुभएको छ। दोस्रो पटक निर्वाचित भएपछिको राष्ट्रपति भण्डारीको पहिलो विदेश भ्रमणलाई कतिपयले उपलब्धिमूलक भनेका छन् भने कतिपयले कूटनीतिक अपरिपक्वता भनेका छन्। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आए पनि केही दिन अस्पतालमा नै रहनुहुने भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले आज बिहान पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आए पनि डिस्चार्ज गर्न नसकिने बताएको हो। प्रधानमन्त्रीको रगत परीक्षण तथा छातीको एक्सरे रिपोर्टहरू सामान्य रहेको र स्वास्थ्य स्थिति सन्तोषजनक रहे पनि प्रधानमन्त्रीलाई दिइएको औषधिको मात्रा नपुगेकाले अझै केही दिन अस्पतालमा नै रहनुहुने डाक्टर दिव्या सिंहले जानकारी दिनुभयो। अहिले नै काममा फर्कने गरी स्वास्थ्य अवस्था तयार नभएको र केही औषधि नियमित सेवन गर्नुपर्ने तथा अस्पतालमा आराम समेत मिल्ने भएकाले प्रधानमन्त्री केही दिन अस्पतालमा नै बस्नुहुने डाक्टर सिंहले बताउनुभयो।
पहिला हामीले लिएर आएको भन्दा त धेरै नै उहाँको सुधार आइसकेको छ। अलमोस्ट 90% उहाँको स्वास्थ्यमा सुधार आइसकेको छ र यस बेला हामीले उहाँलाई अझै राख्नुको कारण उहाँको एन्टिबायोटिकको कोर्स कम्प्लिट गरेर पठाउँ भन्ने उद्देश्यले हो र अलिकता उहाँलाई यहाँ बस्दा रेस्ट पनि हुन्छ, किन एन्टिबायोटिकहरूले गर्दाखेरि अलिकता पेटमा डिस्कम्फर्टहरू हुने पनि हुन्छ।
प्रधानमन्त्री ओलीलाई छातीमा संक्रमण र शरीरमा चिनीको मात्रा असन्तुलन देखिएपछि सोमबार बिहान अस्पताल भर्ना गरिएको थियो। प्रधानमन्त्री ओलीको उपचारमा निजी चिकित्सक तथा मृगौला रोग विशेषज्ञ डाक्टर दिव्या सिंह शाह, मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमी, क्याबिनेट चिकित्सक तथा कलेजो विशेषज्ञ डाक्टर दिलीप शर्मा र एनेस्थेसियाका डाक्टर सुभाष आचार्य हुनुहुन्छ। बुधबारबाट प्रधानमन्त्री ओलीको छातीको संक्रमण, ज्वरो र खोकी नियन्त्रण भएको उपचारमा संलग्न प्राध्यापक डाक्टर अरुण सायमीले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली उपचार कक्षमा सामान्य हिँडडुल र खाना आफैले खान थाल्नु भएको पनि डाक्टर सायमीले जानकारी दिनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विजया दशमी, दीपावली, नेपाल सम्बत छठ लगायत पर्वका अवसरमा शुक्रबार चियापान कार्यक्रमको आयोजना गर्ने भएको छ। चियापान कार्यक्रममा विभिन्न क्षेत्रका करिब 1 लाख व्यक्तित्वलाई निमन्त्रणा गरिएको कंग्रेसले जनाएको छ। काठमाडौँ उपत्यकाका लागि पार्टी मुख्यालय र बाँकी 74 जिल्लामा चियापान कार्यक्रम आयोजना गरेको जनाएको छ। 2033मा जननायक बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2035 देखि प्रत्येक वर्ष कंग्रेसले जलपान समारोह गरी शुभकामना आदान प्रदान गर्दै आएको छ। कंग्रेसले यस वर्ष पनि निरन्तरता दिँदै चियापानको आयोजना गरेको हो। कार्यक्रममा राजनैतिक दलका नेता, मन्त्री परिषदका सदस्य, सांसद, संवैधानिक निकायका प्रमुखहरू, कूटनीतिक नियोगका प्रमुखहरू, उद्योगपति एवं व्यवसायी लगायतलाई निमन्त्रणा गरेको कंग्रेसले जनाएको छ। कंग्रेसले 2073मा तत्कालीन पार्टी सभापति सुशील कोइरालाको निधनको वार्षिकी परेको र 2074मा निर्वाचनका कारण चियापान कार्यक्रम आयोजना गरेको थिएन। खोकना र बुङमतीका स्थानीयले आफूहरूमाथि विवेकपूर्ण न्याय गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय गौरवका आयोजनाहरू काठमाडौँ निजगढ द्रुतमार्ग, बाहिरी चक्रपथ, 132 केबी विद्युत प्रसारण लाइन र सांस्कृतिक शहर निर्माण गर्ने बारेमा आफूहरूसँग भएको पूर्व सहमति विपरीत सरकारले बलमिच्याई गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
राष्ट्रिय गौरवका आयोजनाहरू काठमाडौँ निजगढ द्रुतमार्ग, बाहिरी चक्रपथ, 132 केवी विद्युत प्रसारण लाइन र सांस्कृतिक सहर निर्माण हुन थालेपछि स्थानीयवासी आन्दोलित भएका छन्। ललितपुरको खोकनाका स्थानीयले आफूहरूसँग भएको पूर्व सहमति विपरीत सरकारले बलमिच्याई गरेको भन्दै आक्रोशित भएका हुन्। बिहिबार स्थलगत अनुगमनमा पुगेका प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको टोलीसँग आफूहरूमाथि न्याय हुने गरी निर्णय गराउन स्थानीयवासीले सरकारलाई निर्देशन दिन आग्रह गरे।
मन्त्रालयको निर्णय खोज्या पनि होइन, जिल्लाको निर्णय खोज्या पनि होइन, जनताले खोज्या छ, न्याय खोज्या हो। न्याय भनेको कस्तो? विवेकपूर्ण न्याय हुनु पर्यो। विवेक नभएको न्याय हामीले हुँदैन।
ललितपुर महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष अमीराज शाक्यले आयोजनाले मुआब्जा लिने सवालमा स्थानीयलाई तर्साउने काम गरेको गुनासो गर्नुभयो। बजार मूल्य अनुसारको मुआब्जा दिनुपर्ने आफूहरूको माग सम्बोधन गर्नुको सट्टा धम्क्याउने काम भएको भन्दै स्थानीयले सांसदहरूसँग आक्रोश पोखे।
दुःख पाइरहेका जनताहरूलाई त्यहाँ गएर सोध्न गयो भने ल तपाईँहरूले मुआब्जा लिने भए लिनुहोस्, होइन भने हामी सञ्चित कोषमा चाहिँ जम्मा गरिदिन्छौँ है भनेर तर्साइ ल्याउँदो रहेछ।
ललितपुर जिल्लाका प्रदेशसभा सदस्य जीवन खड्काले आयोजनाको केन्द्रबिन्दु कहाँ कसरी राख्ने भन्ने विषय प्राविधिक पक्ष भएकाले त्यसमा विवाद गर्नुभन्दा स्थानीयको आर्थिक सांस्कृतिक मागको सम्बोधन हुनुपर्ने तर्क गर्नुभयो।
केन्द्रबिन्दु कहाँ बनाउने भन्ने कुरा प्राविधिक कुरा पनि हो। मूल कुरो भनेको यहाँका जनताको मागलाई सम्बोधन हुनुपर्छ, मूल कुरा त्यो हो।
सांसद पम्फा भूषालले खोकना र बुङमतीको संरक्षण गरी संरचना बनाउने गरी भएको सहमति विपरीत रातारात डोजर लगाई बलमिच्याई गर्ने काम भएको प्रतिक्रिया दिनुभयो। भूषालले सांस्कृतिक महत्त्वका धरोहरलाई जोगाएर निर्माण प्रक्रिया अघि बढाउनुपर्ने आश्वासन दिनुभयो।
फास्ट ट्र्याक एउटा ठुलो इन्ट्रेस्टसित जोडिएको मैले महसुस गरेको छु। निर्माणमा सम्पन्न हुनेहरूका अलि धेरै बन्यो भने धेरै रकमको खर्च हुने, अहिले यहाँ ल्याउँदा 4 किलोमिटर कम हुन्छ, 8-10 करोड अरब बजेट बच्छ। त्यो बच्दाखेरि चाहिँ सायद अरू केही नपुग्ने होलान्, धेरै रकम हुँदा धेरै स्वार्थ होलान् र अहिले बलमिचाइ गर्न खोजिएको छ।
राष्ट्रिय गौरवका आयोजना निर्माणको चौतर्फी चपेटामा परेका बुङमती र खोकनावासीले ऐतिहासिक तथा सांस्कृतिक धरोहरहरू संकटमा पर्ने भन्दै सम्पदा जोगाएर उचित मुआब्जा दिई निर्माण कार्य गर्न माग गर्दै आएका छन्।
राष्ट्रिय परिचय पत्र छपाईको काम सुरु भएको छ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले बिहिबारदेखि परिचय पत्र छपाईको काम औपचारिक रूपमा सुरु गरेको हो। गृह सचिव प्रेम राईको उपस्थितिमा गृह मन्त्रालयभित्र राष्ट्रिय परिचय पत्र छपाईको काम सुरु गरिएको हो।
सरकारले पहिलो चरणमा पाँचथर जिल्ला र केन्द्रीय निकायमा रहेका उच्च पदस्थ व्यक्तित्व र कर्मचारी गरी 1,17,000 नागरिकको राष्ट्रिय परिचय पत्र छपाईको काम सुरु गरेको छ। 3 वर्षमा मुलुकभर राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्यसहित केन्द्रले चालु आर्थिक वर्षमा 15, अर्को वर्ष 25 र तेस्रो वर्षमा 26 जिल्लामा वितरण गर्ने कार्यतालिका तय गरेको छ।
अहिले खास गरी पाँचथर जिल्लाका नागरिकहरू र केन्द्रीय निकायमा रहनुभएका उच्च पदस्थ व्यक्तित्वसहित यहाँका कर्मचारीहरू गरेर जम्मा 1,17,000 नागरिकहरूलाई चाहिँ राष्ट्रिय परिचयपत्र वितरण गर्ने यो सुरुवाती चरणमा र क्रमशः 3 वर्षभित्रमा सबै जिल्लामा राष्ट्रिय परिचयपत्रको वितरणको सुरुवात गर्ने अभियानका साथ जो काम सुरु गरेको छ।
पाँचथरमा भरिएको नागरिकको विवरणलाई केन्द्रको सिस्टमले लिएर भेरिफाई गरेपछि कार्ड छापिने भए पनि वितरणको समयमा पनि नागरिकको बायोमेट्रिक परीक्षण गरी वितरण गरिन्छ।
प्रत्येक वडामा गएर हामी 2-3 दिन 4 दिन त्यो वडाको मानिसहरूलाई चाहिँ वडाको भित्र पनि जान्छौँ, टोल टोलमा गएर चाहिँ यो विवरणहरू सङ्कलन हुन्छ। यसमा चाहिँ बायोमेट्रिक लिनुपर्छ, व्यक्तिका 10वटा औँलाको छापहरू हामीले लिनुपर्छ।
नागरिकको तथ्याङ्क सङ्कलनका लागि केन्द्रले पाँचथर जिल्ला प्रशासन कार्यालयमा फिक्स स्टेशन र ओडा ओडामा मोबाइल स्टेशन खडा गरेको छ। ओडा ओडामा परिचालन भएका 20वटा टोलीले सङ्कलन गरी पठाएको विवरण सिंहदरबार स्थित सेन्टर सर्भरमा आएपछि केन्द्रीय अधिकारीले परीक्षण गरी कार्डमा भरिने विवरणलाई अन्तिम टुङ्गो लगाउँछन्।
जहाँ नेटको एक्सेसमा पुगिन्छ त्यो पुगेपछि चाहिँ सेन्ट्रल सर्भरमा आउने गरी त्यो डाटा उहाँबाट ट्रान्सफर हुन्छ अनि त्यो डाटालाई चाहिँ यहाँ भेरिफाई गर्नेहरू सिस्टमहरू छ अनि त्यसको लागि हामी आदेश गर्छौँ। प्रोडक्सनमा जान्छ, प्रोडक्सनमा गएपछि फेरि त्यसको इस्युएन्स गर्नको लागि जो नागरिकले प्राप्त गर्नको लागि त्यही मान्छेको हो कि होइन भन्नको लागि यहाँबाट प्रोडक्सन भइसकेपछि फेरि हामीले त्यो जहाँबाट सङ्कलन गरिएको हो त्यहीँ गएर त्यहाँको सिस्टममा फेरि चाहिँ उसको फेरि बायोमेट्रिक लिएर अनि मात्रै हामी व्यक्तिको हातमा कार्ड दिन्छौँ।
निर्धारित समयभित्रै कार्ड वितरण गर्नका लागि कम्तीमा प्रति घण्टा 4000 कार्ड छाप्न सक्ने मेसिन 18 घण्टा सञ्चालन गर्नुपर्ने भएकाले मेसिनको क्षमता अभिवृद्धितर्फ लाग्नुपर्ने आवश्यकता रहेको राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रका कार्यकारी निर्देशक दीपक काफ्लेले बताउनुभयो। 2067 सालमा सरकारले राष्ट्रिय परिचय पत्र वितरण गर्ने भने पनि अहिलेसम्म यो निर्णय लागू भएको छैन।
हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले मन्त्री परिषदलाई संसदप्रति उत्तरदायी बनाउने गरी अवधारणा तयार गरेको छ। समितिले गठन गरेको उपसमितिले तयार गरेको प्रतिवेदनमा प्रधानमन्त्री सहित मन्त्री परिषदका सदस्यले संघीय संसदको बैठक तथा समितिहरूमा प्रतिबद्धता जनाई व्यक्त गरेको सरकारी आश्वासनमा जवाबदेही बनाउने व्यवस्था गरेको छ।
प्रश्नोत्तरका सन्दर्भमा दिएका आश्वासन र विभिन्न ध्यान प्रस्तावहरूमा मन्त्रीले बोलेका कुराको आश्वासन र मन्त्रीले संसदमा आएर दिएको वक्तव्यहरूमा बोलेका आश्वासन पुरा भयो कि भएन भनेर यसले अनुगमन गर्छ र नभएको भए गर्नको निम्ति निर्देश दिन्छ।
उपसमितिले नेपालमा प्रचलित सबै कानुन, त्यस कानुन अन्तर्गत बनेका नियम, विनियम, निर्देशिका तथा आदेशहरूको परीक्षण गर्न सक्ने गरी आफ्नो कार्यक्षेत्र पनि प्रस्ताव गरेको छ।
प्रत्यायोजित व्यवस्थापन सम्बन्धी काम। प्रत्यायोजित व्यवस्थापन भनेको संसदले बनाएको ऐन मातहतमा बनेका निर्देशिका र परिपत्र आदेश ऐनको उद्देश्य अनुरूप छ कि छैन भनेर यसले परीक्षण गर्छ। छैन भने ऐनको उद्देश्य बमोजिम गर्नु गराउनु भनेर निर्देश गर्छ।
उपसमितिले बुझाएको समितिको अवधारणामा मुख्य तीनवटा काम गर्ने गरी प्रस्ताव गरिएको छ। उपसमितिले प्रत्यायोजित विधानको व्यवस्थापन, सरकारी आश्वासनको अनुगमन र निर्देशन र राष्ट्रिय महत्त्वका सरकारी दस्तावेजहरूको अभिलेख र व्यवस्थापन गर्ने काम समितिले गर्न सक्ने प्रतिवेदन मार्फत सुझाव दिएको छ। मन्त्री परिषद बैठकले विभिन्न मन्त्रालय तथा विभागमा करार, अस्थायी र ज्यालादारीमा कार्यरत कर्मचारीलाई निष्कासन गर्ने निर्णयपछि कर्मचारीहरू पटक पटक आन्दोलित हुँदै आएका छन्। सरकारको निर्णय विरुद्ध आन्दोलनमा रहेका कर्मचारीलाई बिहिबारबाट सिंहदरबार प्रवेशमा समेत रोक लगाइएको छ।
विभिन्न मन्त्रालयमा कार्यरत अस्थायी करार र ज्यालादारी कर्मचारीलाई बिहिबारबाट सिंहदरबार प्रवेशमा रोक लगाइएको छ। मन्त्री परिषद बैठकले विभिन्न विभाग र मन्त्रालयमा कार्यरत करिब 32,000 कर्मचारीलाई बर्खास्त गर्ने निर्णयसँगै उनीहरू निरन्तर आन्दोलनमा उत्रिएका छन्। श्रम ऐन अनुसार 240 दिनसम्म सरकारी सेवामा रहेर काम गरेका कर्मचारीलाई स्थायी गर्नुपर्ने, महँगी भत्ता बढाउने, बर्खास्तीमा परेकालाई पुनर्बहाली गर्नुपर्ने लगायतका 6 बुँदे माग राख्दै उनीहरूले आन्दोलन सुरु गरेका थिए।
निश्चय नै शिक्षकहरू स्वतः थाहै हुने, कर्मचारीहरूलाई स्वतः थाहै गर्दै जाने भने आजको प्रतिस्पर्धाको युगमा र आजका जे चुनौती छन् ती चुनौतीहरूलाई सामना गर्ने सन्दर्भमा हाम्रो प्रशासन यन्त्र काबिल हुन सक्छ कि सक्दैन, सबल हुन सक्छ कि सक्दैन।
केही दिनअघि सामान्य प्रशासन मन्त्रालय अगाडि निरन्तर धरना दिइरहेका कर्मचारीको बिहिबारबाट सुरक्षाकर्मीले कार्ड खोसेर सिंहदरबार प्रवेशमा रोक लगाएका हुन्। त्यसपछि कर्मचारीले सरकारसँग वार्ताको प्रयास पनि गरेका छन्। 20-25 वर्षसम्म कार्यरत कर्मचारीलाई सरकारले 3 महिनाको तलब दिएर हटाउन लागेको निर्णयमा कर्मचारीले आपत्ति जनाउँदै आएका छन्। सरकारी पक्षले भने कर्मचारीको सम्पूर्ण माग सम्बोधन गर्न नसक्ने बताउँदै आएको छ।
तर स्वतः थाहै भन्ने कुराले आजको फेरि प्रतिस्पर्धामा खरो उत्रन सक्ने अर्को र हरेक क्षेत्रमा प्रतिस्पर्धा छ र यो चुनौती पनि छ। त्यो चुनौतीलाई सामना गर्न सक्ने दक्ष जनशक्तिको स्वतः थाहैले पदपूर्ति गर्न सक्छ।
पुनर्बहालीको माग गर्दै आएका कर्मचारीहरूले आफ्नो माग सम्बोधन नभए जस्तासुकै विरोधका कार्यक्रम गर्न पनि पछि नपर्ने चेतावनी दिएका छन्। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
फुलै फूलको पर्व तिहारलाई लक्षित गरी ललितपुरको जाउलाखेलमा पुष्प प्रदर्शनी गरिएको छ। 4 दिनसम्म चल्ने मेलामा 45 लाख बराबरको कारोबार हुने अनुमान गरिएको छ।
गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नाराका साथ फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानले मेलाको आयोजना गरेको हो। 12औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनीमा काठमाडौँ उपत्यकाका विभिन्न नर्सरीहरूले भाग लिएका छन्।
फुलको व्यवसाय सुरु गर्दा नै अनि यो फ्लोरिकल्चर एसोसिएसन हामीले त्यसको स्थापना पनि मैले यो कुरा भनेको थिएँ। यो हाम्रो नेपालको जुन चाहिँ भौगोलिक बनावट छ यस्तो छ, यहाँ जे पनि हुनसक्छ है। यहाँको हावापानीले हामीलाई धेरै साथ दिएको छ, जुन चाहिँ हावापानीले गर्दाखेरि यो फुलको व्यवसाय अति उत्तम पनि हुन्छ, यसको भविष्य राम्रो पनि छ।
मध्य एसियामा उत्पन्न भएको मानिने गोदावरी फूलका 4500 प्रजाति रहेको र तीमध्ये 45 प्रजाति नेपालमा पाइन्छन् भने चीनमा गोदावरी फूलको चिया समेत खाने चलन छ।
नेपालमा औपचारिक प्रदर्शनी 2011 सालबाट सुरु भएछ र तर फुलको खेती कहिलेदेखि भयो, फुलको विकास कहिलेदेखि भयो र गार्डनिङको विकास कहिलेदेखि भयो भनेर हामीले अहिलेसम्मको लेटेस्ट अनुसन्धानहरूलाई हेर्दाखेरि करिब 5000 वर्ष पहिलादेखि नै फुलको व्यावसायिक खेती भएको, गार्डनिङहरू भएको र त्यतिखेरको सभ्यताले पनि फुललाई आत्मसात गरेको रेकर्डहरू पाउँदो रहेछ।
विश्वमा पुष्प खेतीको इतिहास 5000 वर्षभन्दा पुरानो पाइए पनि नेपालमा परम्परागत रूपमा घर आँगनमा फूल रोप्ने चलन छ। नेपालमा यसरी रोपिएका फूलहरूको प्रदर्शनी भने विक्रम सम्वत 2011 सालदेखि सुरु भएको हो।
नेपालमा पनि उत्पादन भएको हुन्छ हैन। अब त्यो कटिङहरूदेखि लिएर अब कति चाहिँ अब त्यसलाई मिलाएर हाइब्रिड तरिकाले निकाल्ने, ग्राफ्टिङहरू गर्नेदेखि हैन, त्यस्तो कुराहरू चाहिँ नेपालमा पनि भइरहेको हुन्छ। अनि राम्रो राम्रो हाइब्रिड सिडहरूको लागि चाहिँ विदेशबाट पनि आयातित हुन्छ यहाँ।
प्रदर्शनीमा सम्झना नर्सरी प्रथम, तितियार बगलामुखी नर्सरी द्वितीय र अजिमा नर्सरी तृतीय भएका छन्। प्रतियोगिताका विभिन्न विधामा उत्कृष्ट भएका नर्सरीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। यो फूलले सजिएको छ काठमाडौँको इचङ्गु नारायण र यस्तै खेती गरेर यहाँका जनताको मुहार पनि हँसिलो छ, रसिलो छ र देशवासीलाई हँसाउन उनीहरूले यहाँबाट यो फुल पठाएका छन्। तिहार सबैका घर घरमा भित्र्याउन पनि उनीहरूले सहयोग गरिरहेका छन्। क्यामेरामा विपिन श्रीवास्तव र नारायण भण्डारी, इचङ्गु नारायण, काठमाडौँ।
नेपालीहरूको महान चाड बडा दशैं सकिसकेको छ भने अर्को चाड तिहार आउन केही दिन मात्र बाँकी छ। नेपाल प्रहरीले पनि तिहारको समयमा हुने अपराध नियन्त्रण गर्न उच्च सुरक्षा सतर्कता अपनाएको जानकारी दिएको छ।
दशैं लगत्तै नेपालीहरूको अर्को ठूलो चाड तिहार आउन केही दिन मात्र बाँकी छ। तिहारको आफ्नै धार्मिक र सांस्कृतिक मूल्य मान्यताहरू छन्, तर पछिल्लो समय धर्म र संस्कृतिसँग जोडेर मनोरञ्जनका नाममा विकृतिहरू पनि बढिरहेका छन्। मनोरञ्जनको नाममा पछिल्लो समय तिहारमा अत्यधिक मदिरा सेवन गर्ने, अनावश्यक जुवातास, कौडा, लङ्गुर बुर्जा खेल्ने लगायतका अन्य आपराधिक क्रियाकलापहरू बढ्दै गएका छन्। त्यस्तै दीपावलीको दिन पटाका लगायत अन्य विस्फोटक पदार्थ पड्काउने विकृति पनि बढिरहेको छ।
चाडपर्वमा विशेष गरेर जुवा खेल्ने अनि मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने र पटका पड्काउन खोज्ने र त्यही पटका चाहिँ तस्करी गरेर चाहिँ भारतको विभिन्न नाकाबाट तस्करी गरेर चाहिँ काठमाडौँसम्म अथवा विभिन्न सहर गाउँमा पुर्याउने तस्करहरूको योजना हुन्छ। र नेपाल प्रहरीले यी कुराहरूलाई मनन गरेर चाहिँ बोर्डरमा पनि पटकाहरूको नियन्त्रण गर्ने र कहीँ लुकीछिपी ल्याइहालेछन् भने विभिन्न चेक पोइन्टले र चाहिँ कुनै गन्तव्यमा पुगिहालेको छ भने त्यो ठाउँमा सर्च गरेर अथवा विशेष सूचनाको आधारमा चाहिँ नियन्त्रणमा लिने मेकानिजम डेभलप गरेको छ।
पछिल्लो समय चाडबाडको समयमा आपराधिक क्रियाकलाप धेरै हुने गरेका छन्, तर शान्ति सुरक्षाको जिम्मा पाएको नेपाल प्रहरीले भने तिहारको समयमा हुने अपराध नियन्त्रणमा लागि परेको बताएको छ। यस्तै प्रहरीले तिहारको समयमा हुने चोरी, ठगी, डकैती, लुटपाट, झैझगडा जस्ता घटना नियन्त्रणको लागि देशैभर हजारौं प्रहरी परिचालन गरिएको जनाएको छ। यस्तै प्रहरीले तिहारको समयमा खेलिने देउसी भैलो बेलुका 10 बजेसम्म मात्र खेल्न पाइने जनाएको छ।
स्थानीय प्रशासनले चाहिँ निर्णय गरेर 10 बजीसम्म मात्रै, किनभने विगतको अनुभव हेर्दाखेरि 10 बजे पछाडि खेल्दाखेरि विभिन्न ठाउँमा मैले भने नि फेस्टिभ मुडमा चाहिँ मादक पदार्थ सेवन गर्ने राम्रै मान्छे पनि फेरि मादक पदार्थको नसाले गर्दा गलत बाटोमा चाहिँ जाने, झैझगडा हुन सक्ने, अब काहीँ ढुङ्गामुढा हुन सक्ने यस्ता घटनाहरू देखिएको हुनाले अनुरोध पनि गरेको छ र स्थानीय प्रशासनहरूले त्यो अनुसार निर्णय पनि गर्नुभएको छ।
प्रहरीले तिहारको समयमा जथाभावी पटका पड्काउने लगायत अन्य कुनै आपराधिक क्रियाकलापमा संलग्न नहुन सबैलाई आग्रह गरेको छ। यदि कोही पनि आपराधिक क्रियाकलापमा संलग्न भए प्रहरीले जुनसुकै बेला पक्राउ गर्न सक्ने चेतावनी समेत दिएको छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।
हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम,
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। विगत 5 महिनादेखि जिल्ला अस्पताल तौलीहवामा रेबिज रोग विरुद्धको इन्जेक्सन अभाव भएको छ। सरकारले निशुल्क वितरण गर्ने रेबिज इन्जेक्सनको अभाव हुँदा कुकुर, स्याल, बाँदरले टोकेका बिरामीहरू समस्यामा परेका छन्। विगत 5 महिनादेखि रेबिजको इन्जेक्सन अभाव भएर सम्बन्धित निकायमा माग गरिएको जिल्ला अस्पताल तौलीहवाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले जानकारी दिनुभयो। तौलीहवा अस्पतालमा रेबिजको इन्जेक्सन अभाव भएपछि सर्वसाधारण बिरामीहरूले महँगो दरमा रेबिजको इन्जेक्सन निजी औषधि पसलबाट खरिद गर्न बाध्य भएका छन्। बागलुङ बजारसम्म ल्याउने मोटरबाटो निर्माणका बेला घरजग्गा गुमाएर विस्थापित बनेका माझीहरूले वर्षौंपछि आफ्नै घरमा चाडपर्व मनाउन पाएका छन्। घरजग्गा परेर विस्थापित बनेकालाई अन्यत्र घरजग्गाको व्यवस्था गर्ने आश्वासनसहित सडक निर्माण गरिएको 29 वर्षपछि माझी समुदायले आफ्नै घर पाएका हुन्।
भएको घरजग्गा सडकले पुरिदिएपछि रामरेखा सामुदायिक वनको बाङ्गे चौरमा अस्थायी बसोबास गरिरहेका 14 माझी परिवारलाई बागलुङ नगरपालिकाले 29 वर्षपछि घर उपलब्ध गराएको छ। माझी समुदायको पुरानै थातथलोको रूपमा रहेको बागलुङ नगरपालिका वडा नम्बर 1 खनियाबासमा बागलुङ नगरपालिकाले निर्माण गरेको घरमा माझी समुदाय बस्न थालेका छन्। 2 वर्ष अगाडि बागलुङ नगरपालिका, नगर विकास कोष र माझी बस्ती व्यवस्थापन समिति बीच बस्ती व्यवस्थापनका लागि घर बनाउने सम्झौता गरी घर निर्माणको काम सुरु भएको थियो। अहिले खनियावासमा रहेको समथर भूभागमा बस्ती विकास योजना अनुसार घरहरू निर्माण भएका छन्।
नगरपालिकाले पहल गरेर उहाँहरूले एउटा आफ्नो घरमा चाहिँ बस्ने वातावरण सिर्जना भएको छ। त्यहाँ बाटोको व्यवस्थापन हुँदैछ। पानीको समस्या थियो, पानीको समस्या हामीले समाधान गऱ्यौँ। विद्युतको समस्या थियो, विद्युतको समस्या समाधान गऱ्यौँ।
दशैं अगाडि नै माझी समुदायलाई घरको स्वामित्व हस्तान्तरण गर्ने योजना नगरपालिकाले बनाए पनि केही घरहरूको लालपूर्जा लगायतका प्राविधिक समस्याका कारण केही दिनमा स्वामित्व हस्तान्तरण गरिने नगरपालिकाले जनाएको छ। तोकिएको समयभन्दा केही समय ढिलो गरी भए पनि निर्माण सम्पन्न भएपछि अहिले माझीहरू नयाँ घरमा सरिसकेका छन्।
खुसी नै मानौँ अब आफ्नो घर नभए ठाउँमा होइन, घर हुँदाखेरि अब खुसी नै लाग्छ। अब खाने गाँस नभए पनि बस्ने बास त भयो भन्ने आश।
करिब 82 लाख रुपैयाँको लागतमा ब्लक र जस्तापाताको प्रयोग गरी माझीहरूका लागि घर निर्माण गरिएको छ। 1 करोड 13 लाख रुपैयाँको लागत अनुमान गरिए पनि ठेकेदार कम्पनीले 82 लाख 30 हजारमा बनाउने जिम्मा लिएको थियो। नगर विकास कोषको 80% अनुदान, 10% ऋण र 10% स्थानीय श्रमदानमा बस्ती निर्माण भएको हो। बागलुङबाट बालकृष्ण सुवेदीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
विश्व बैंकले नेपाल विकास सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै नेपालको लगानी वृद्धि र आर्थिक वृद्धिको अनुपात सन्तोषजनक नरहेको जनाएको छ। बिहिबार प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंकका नेपाल निर्देशक चिमाओ फ्यानले स्थिर सरकार भए पनि सोचे अनुसारको लगानी मैत्री वातावरण बन्न नसकेको बताउनु भएको हो। निर्देशक चिमाओले राजनीतिक अस्थिरता समाप्त पारी पूर्वाधार निर्माण गर्दै निजी क्षेत्रसँग साझेदारी गर्नका लागि नीतिगत सुधारमा ध्यान दिन सुझाव दिनुभयो।
But how can we maximize finance for development? How can we attract more investment, both foreign and domestic, into the economy? And what do investors actually look at when they consider investment in an economy?
अर्थमन्त्री युवराज खतिवड़ाले 60% भन्दा बढी लगानी निजी क्षेत्रबाट भएकाले सरकार निजी क्षेत्रसँग हातेमालो गर्न सधैँ तयार रहेको स्पष्ट पार्नुभयो। निजी क्षेत्रलाई आकर्षित गर्नका लागि नीतिगत सुधार गर्नुका साथै व्यावसायिक वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। विकास र लगानीका विषयमा प्रतिवेदनमा उल्लेखित तथ्याङ्क केही तलमाथि देखिए पनि श्रमिकको उत्तरदायित्वको साथै बजार नियन्त्रण लगायतका विषय सरकारले नै हेर्नुपर्ने भएकाले केही समय लागेको तर्क गर्नुभयो।
There are some concerns about the Doing Business Index, which keeps on going ups and downs, but I would say that any procedural issues related to tax would be resolved, and this is where this government is heading towards.
प्रतिवेदनमा विश्व व्यापार गर्न सहज 190 देशहरूको सूचीमा नेपाल 105औं स्थानमा परेको उल्लेख गरिएको छ। हामी जनता समाचारमा छौं।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। पोखरा प्रिमियर लिग PPL आज एक्सपर्ट धनगढी र चितवन राइनोस विजयी भएको छ। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको बुटवल ब्लास्टर्सलाई धनगढीले पराजित गरेसँगै PPL पनि रोचक मोडमा पुगेको छ। आजसम्मको खेल सकिँदासम्म 6वटै टोलीको शीर्ष 3मा पुग्ने सम्भावना कायमै छ। तालिकामा बुटवल, पोखरा, चितवन, काठमाडौँ र धनगढी 4-4 अङ्कसहित क्रमशः रनरेटका आधारमा पहिलादेखि पाँचौं स्थानमा छन्।
बुटवल, चितवन र धनगढीको एक एक खेल बाँकी छ भने पोखरा, पल्टन र काठमाडौँले दुई खेल खेल्न बाँकी छ। आजको दिउँसो भएको खेलमा धनगढीले बुटवल ब्लास्टर्सलाई 20 रनले पराजित गरेको छ। यसअघि बिहान भएको खेलमा चितवनले हुलास काठमाडौँ रोयल्सलाई 13 रनले पराजित गरेको थियो।
समाचारको अन्त्यमा आजको डायरी।
प्रदेश नम्बर 3 का भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई बर्खास्त गर्ने प्रक्रिया सुरु गरिएको छ। मुख्यमन्त्री डोरमणि पौडेलले मन्त्री परिषदका अन्य मन्त्रीहरूसँग सल्लाह गरेर बर्खास्तको प्रक्रिया सुरु गर्नुभएको हो। मन्त्री स्थापितले बुधबार बसेको मन्त्री परिषद बैठकमै मुख्यमन्त्री पौडेलसहित मन्त्री परिषदका सदस्यहरूसँग अशिष्ट व्यवहार गर्नुभएको जनाइएको छ। पछिल्लो समय मन्त्री स्थापितले ह्यासट्याग मिटुको आरोप समेत खेप्दै आउनु भएको छ। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आए पनि केही दिन अस्पतालमै रहनुपर्ने भएको छ। शिक्षण अस्पतालले बिहिबार बिहान पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आए पनि डिस्चार्ज गर्न नसकिने बताएको हो। अहिले नै काममा फर्कने गरी स्वास्थ्य अवस्था तयार नभएको र केही औषधि नियमित सेवन गर्नुपर्ने तथा अस्पतालमा आराम समेत मिल्ने भएकाले प्रधानमन्त्री केही दिन अस्पताल नै बस्नुपर्ने जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी 4 दिने कतार भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा कतारसँग महत्त्वपूर्ण दुई विषयमा सम्झौता भएको छ। नेपाल र कतारबीच कूटनीतिक, सरकारी र विशेष राहदानी वाहकलाई प्रवेश आज्ञा बिना आवत जावतको सहजीकरण गर्ने विषयमा सहमति भएको छ। यस्तै कृषि तथा खाद्य सुरक्षामा दुई देश बीचमा सहयोग आदान प्रदान सम्बन्धी अर्को समझदारी पत्रमा पनि हस्ताक्षर भएको हो। विश्वकप प्याराग्लाइडिङ प्रतियोगिता एक्युरेसी वर्ल्ड कप आजदेखि स्याङ्जामा सुरु भएको छ। खेलकुद मन्त्री जगत विश्वकर्माले एक कार्यक्रमका बीच प्रतियोगिताको उद्घाटन गर्नुभयो। भोलिबाट 3 दिनसम्म चल्ने प्रतियोगिता 3वटा विधामा हुँदैछ भने विभिन्न 21 मुलुकका 120 जना साहसिक प्याराग्लाइडिङ पाइलट सहभागी हुँदैछन्। दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इनले उत्तर कोरियाली नेता किम जोङ उनले चाँडै सिओलको भ्रमण गर्ने बताएका छन्। गत सेप्टेम्बरमा योङयाङमा भएको दुवै नेताको दोस्रो शिखर बैठकका क्रममा उत्तर कोरियाली नेता किमले चाँडै दक्षिण कोरियाको भ्रमण गर्ने सहमति भएको थियो। मुनले किम र जापानी प्रधानमन्त्री सिन्जो आबेबीच पनि भेटवार्ता हुन सक्ने सम्भावना रहेको बताएका छन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रम युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।